हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अनि म चाहिँ के भन्ने, फाइन गुड छु अहिले है। अनि लास्टै झ्याउ लाग्यो, अनि सानो भिडियो बनाउँ भनेर कोसिस गरेको। गाडी पनि कति आउँछ यो ठाउँमा, ब्याट्याटुङ बुटुटुङ यार, छ्या आइया मरी। अहिले काम चाहिँ गरेर आएको छैन, त्यत्तिकै बेडमा सुतेर बस्ने, खाने, सुत्ने, हग्ने, मुत्ने,
अबे साले।
त्यही त हो नि होइन। काम गर्न सके छैन, किनकि अलि पछि के भन्छ हौ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
अहिले 2 महिनासम्म रेस्ट गर्नु भनेको छ। अनि त्यही हो, 2 महिनासम्म सुत्दा सुत्दा यार, यति सुत्दाखेरि मलाई त यो ढाडहरू दुखेर लास्टै गाह्रो भएको छ। के गर्ने, काम गर्नु मन लाग्छ, काम गर्नु हुँदैन भने, के गर्ने के गर्ने, उफ गाह्रो छ गाइस है। पानी पनि परेको परेको है, आज चाहिँ पानी परेको छैन, जोस राम्रै छ, घाम लागिरहेछ होइन। हुन त मेरो काम साम छैन, घाम लाग्यो नि पानी पऱ्यो नि त्यो सो केही छैन, तर काममा जाने मान्छेलाई त गाह्रो हुन्छ नि त, किन काममा जानु पऱ्यो होइन। अनि भाइ पनि काममा गएको छ। अनि त्यही हो, हाम्रो चाहिँ यहाँ छ स्कुटीहरू, भाइको यो हो, मेरो यो हो होइन, दुइटै एउटै छ। यस्तो छ कि हामी त यहाँ बिचमा छौँ क्या, आरू पनि खाँदा नखाँदै छ क्या। आरू भन्छ के भन्छ यो बोट, म बिमारी भएँ खानै पाएन भने कस्तो लट्टा पाकिरहेको थियो यार, सिधै होला त एउटा दाना पनि छैन यार, माया साँच्ची हो भने यार। हेर्नु न पुरो बोट मात्र छ भने, थेट एउटा है दुई तिनवटा खाएँ होला, त्यो फेरि कलिलो थियो, पछि खान्छु ठुल्ठुलो आएछ भने के को यस्तो भयो, के के खानु, निको हुन त सकिसकेको छ। अहिले त म हिँड्छु पनि डुल्छु पनि, डुल्नु चाहिँ होइन है, यताउति हिँड्नु हल्का, अनि हल्का दुख्छ, त्यही हो। अब यस्तै छ, अब यस 1 महिनासम्म अब रेस्ट गर्छु, त्यहाँबाट चाहिँ हल्का फुल्का काम गर्नुहुन्छ भने त्यस्तो भारी वेट सामान चाहिँ उचाल्नु हुन्न रे। त्यही हो गाइस है, राम्रो छ दिनहरू, बबाल छ। हाम्रो सुत्ने यहीँ छ, अब यो किचन पनि यहीँ छ होइन। अनि त्यही हो, अब खाना खान आएको छौँ। के भन्नु, अब यस्तोमा किन बस्यो भन्नुहुन्छ होला सायद होइन। यस्तोमा बस्नु चाहिँ मजै छुट्टो छ क्या।
ओके।
किनभने चाहिँ अब हामी छोरा मान्छे हो होइन, अब अरू त बस्दैन होइन। अब दिदीहरूको सबैको बिहा भइसक्यो, अनि मम्मी र ड्याडी चाहिँ गाउँमा बस्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ होइन। अनि अहिले हामी चाहिँ दाजुभाइ मात्रै यहाँ बसेको छौँ होइन। अनि अब अरू ठाउँ बस्यो भने चाहिँ अब गाह्रो हुन्छ होइन, किनकि अब हामी छोरा मान्छे हो, कहिले कता पुगिन्छ, कहिले 10 बजे कहिले 11 बजे रुममा आइन्छ होइन। अनि अब घरबेटीले गाली गर्छ, मार्छ होइन, यति बजे 8 बजे 7 बजीभित्रमा आइज न चाबी लाग्छ भन्छ होइन। त्यही भएर चाहिँ यस्तोमा बस्नु चाहिँ छुट्टै मजा आउँछ क्या छोरा मान्छेलाई होइन। जतिखेर जाऊ जतिखेर आऊ, no problem, any time gate खुल्ला हुन्छ। त्यही कारणले सो एकदम रमाइलो छ है। त्यही भएर अब चाहिँ म खाना खान्छु गाइस है। फेरि खाना पनि धेरै खानुहुन्न क्या मैले, यस्तो छ कि यति खाने मान्छेलाई यति त के हो के हो। दाल होइन, let's go.
Okay.
खाना है, अनि दाल पनि यहाँ छ। अब फेरि मासु चाहिँ खानुहुन्छ, धेरै चाहिँ खानुहुन्न भन्नुभएको छ। त्यही हो, अब मासु बिना त बाँच्न सकिँदैन गाइसहरू होइन, त्यही भएर चाहिँ खानुपर्छ। अब टेबल त किन्नु पर्थ्यो, ठाउँ छैन क्या। कुर्सीहरू त टन्नै छ हामीसँग, एउटा दुईवटा तिनवटा छ क्या। पहिला अब होटल सोटल गरेको हो, पछिबाट चाहिँ छोडेको होइन, अनि ऊ चाहिँ छैन। सो अब यसरी बसेर खाने हो। को चाहिँ आउँछ र होइन, सबै सामान जोड्नलाई कोही आउँदैन, दाजुभाइ मात्र। यति नै इनाफ छ भने सामान कति धेरै छ। बेडै एउटा दुईवटा तिनवटा चारवटा बेड छ भने है, कति हो कति, अब कहाँ सुत्ने हो। खास एउटा बेडले नै काम पुग्छ मान्छेलाई, चार चारवटा गाह्रो छ। मासु। भिडियो बनाउनु झ्याउ लाग्छ क्या, के बनाउनु के बनाउने। आज त यस्तै हो जिन्दगानी चल्छ होइन। गाइस खाना खाइसक्यो होइन, अब खाना खाएपछि सकिहाल्छ नि होइन गाइस, त थाहा भएको कुरो नि। दाल पिउँछु, दाल। यहाँ नि परेछ यार। ल अब भाँडा माझ्न जान्छु। अब भाँडा त नमाज भन्छ होइन, भाँडा माझ्नु परेको नि होइन। बिचरा कामबाट आएको हुन्छ बेलुका, फेरि यहाँ आएर खाना पकाउँछ, बिचरा भाँडासाँडा माझ्छ होइन, उसलाई नि गाह्रो हुन्छ नि त। यस्तो नाते भाँडा त माझ्न सकिहाल्छु नि होइन। यसको जाउँ है, अब जाउँ भाँडा माझ्न।
डिप्रेसन।
खाना खाएँ, भाँडा माझेँ। अब मेरो काम के हो थाहा छ तपाईँहरूलाई? भनौँ कि नभनौँ? यहाँनिर सुत्ने काम हो है। यहाँ बिस्कुट छ, यहाँ छ। सुत्ने, भोक लाग्छ, बिस्कुट अनि एप्पल खाने। त्यही हो मेरो काम, यस्तै छ यार। यस्तो दिन चाहिँ मेरो फर्स्ट टाइम हो यार, कहिले आएको थिएन यस्तो सुतेर खाने दिन। त्यही हो आजको भिडियो यति नै। सो तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। फेरि नेक्स्ट टाइम यस्तै भिडियो लिएर आउनेछु अबदेखि है गाइज। बाई बाई सबैजनालाई, लभ you all.